अगाडि बढिरहेका छौँ। थुप्रै चलचित्रकर्मीहरूको साथमा हाम्रा स्वयंसेवकहरू तपाईँहरू अगाडि आउँदै हुनुहुन्छ। बाढी पीडितहरूको लागि जति सक्नुहुन्छ आफ्नो गच्छेले भ्याएसम्म सहयोग गर्नुहोला। तपाईँले गरेको सहयोगले एउटा परिवारलाई एक छाक मात्रै खान पुग्यो भने पनि पुण्यको काम हुनेछ। हामी साङ्केतिक रूपमा यो सहयोगी भावनाले बाटोमा उत्रिएका छौँ। एक अर्काले पर्दा सहयोग गर्ने नेपालीहरूको बानी सधैँ कायम राख्नको निम्ति यो साङ्केतिक रूपमा कलाकारहरूले सहयोगी भावना जगाउनको निम्ति सडकमा उत्रिएका छन्। तपाईँले आफ्नो गच्छेले भ्याएसम्म बाढी पीडितहरूको लागि सहयोग गर्न सक्नुहुनेछ। नेपाल चलचित्र प्राविधिक सङ्घको आयोजनामा कलाकर्मी प्राविधिकहरूको यो संयुक्त टोलीले बाढी पीडितहरूको लागि राहत रकम सङ्कलन गरिरहेको छ। तपाईँले आफूले गच्छेले भ्याएसम्म खाद्यान्न र कपडा र नगद पैसाबाट सहयोग गर्न सक्नुहुनेछ। हामी तपाईँले दिएको यो सहयोगलाई आधिकारिक संस्था मार्फत पीडितहरूको ठाउँसम्म पुर्याउनेछौँ। कलाकारहरू बाटोमा यसरी सहयोगको लागि तपाईँहरूसँग याचना गरिरहनु भएको छ। तपाईँले गरेको सहयोगले, तपाईँले गरेको सानो सहयोगले पनि ठुलो अर्थ राख्न सक्छ। एउटा नेपालीलाई दुःख पर्दा अर्को नेपालीले सहयोग गर्ने हाम्रो रगतमा रहेको यो बानी सधैँ कायम राखौँ। नेपालीहरूबीच सधैँ सद्भाव कायम राखौँ, एक अर्कालाई पर्दा सहयोग गरौँ। यही मूल मन्त्रका साथ कलाकर्मीहरू यसरी बाटोमा उत्रिएका छन् बाढी पीडितहरूको सहयोगार्थ रकम सङ्कलनको निम्ति। यद्यपि हामीले उठाएको रकमले ठुलो अर्थ नराख्ला, तर यसले साङ्केतिक रूपमा सबैलाई सहयोग गर्नुपर्छ भन्ने भावना जागृत गराउँछ भन्ने विश्वास लिएका छौँ। तपाईँले गर्ने सानोभन्दा सानो सहयोगले पीडितहरूको लागि ठुलो सहयोगी काम गर्न सक्छ जस्तो लाग्छ। यसर्थ हाम्रा स्वयंसेवकहरू तपाईँहरू समक्ष आउँदै हुनुहुन्छ। तपाईँले आफ्नो गच्छेले आफ्नो निर्माता निर्देशक मिलन च्याम्स, युवराज चौलागाई सिङ्गर, राजकुमार राई विकास बोर्डको अध्यक्ष निर्माता हुनुहुन्छ, रमेश बुढाथोकी सर हुनुहुन्छ। त्यस्तै गरी थुप्रै प्राविधिक मित्रहरू पनि साथमा हुनुहुन्छ। बाढी पीडितहरूको लागि राहत सङ्कलन कार्यक्रम गर्न कलाकारहरूले साङ्केतिक रूपमा सडकमा उत्रिएका छन्। नेपाल चलचित्र प्राविधिक सङ्घले आयोजना गरेको यो राहत सङ्कलन कार्यक्रमलाई तपाईँहरूले आफ्नो गच्छेले भएसम्म सहयोग गरिदिनुको लागि विनम्र अनुरोध गर्दछौँ। तपाईँले गरेको सानो सहयोगले एउटा परिवार, एउटा भोको पेट र एउटा नाङ्गो शरीर ढाकियो भने पनि तपाईँलाई पुण्य हुनेछ। नेपाल चलचित्र प्राविधिक सङ्घले आयोजना गरेको यो राहत सङ्कलन कार्यक्रम अगाडि बढ्दैछ। बाढी पीडितहरूको लागि राहत सङ्कलन गर्ने यस कार्यलाई तपाईँले आफ्नो गच्छेले भएसम्म सहयोग गरी मानवताको परिचय दिनुहुन अनुरोध गर्दछौँ।